विश्वमा प्राय हरेक कुरा कुनै न कुनै रूपले अर्को वस्तुसँग सम्बन्धित हुन्छन्, चाहे मानिसको शरीरका भाग हुन् वा हुन् निर्जीव ब्रह्माण्डका अणु परमाणु, यी कता न कता एक वस्तुसँग अर्को जोडिएका हुन्छन्। यस श्रृङ्खलामा भने हामी महिनावारी चक्र र चन्द्रमा बीच हुने सम्बन्धबारे रोचक सामग्री तयार पार्दैछौँ। पूर्णिमा तथा औँसीको रातका विषयमा विभिन्न परम्परागत मान्यता, जनविश्वास तथा रूढिवादी सोच समेत छन्। तर पूर्णिमा वा औँसी भनेको चन्द्रमाको आकारसँग सम्बन्धित छ, जुन हरेक 15 दिनमा परिवर्तन भइरहेको हुन्छ। चन्द्रमाको 29 दिनको चक्र हुन्छ, नयाँ चन्द्रदेखि पूर्ण चन्द्रसम्मको। यसरी दिन गणनाका हिसाबले यो 29 दिने चन्द्र महिनामा महिलामा हरेक 28 दिनमा हुने महिनावारी चक्रको समयसँग मिल्दोजुल्दो हुन्छ। कतिपय मानिसहरूले चन्द्रमाको गुरुत्व आकर्षण र चमकलाई मानिसको प्रजनन चक्रसँग पनि जोड्छन्। तर आखिर महिनावारी र चन्द्रमाको बदलिदो आकारको बीचमा के सम्बन्ध छ त? वास्तवमा चन्द्रमाको 29 दिनको चक्रसँग कुनै महिलाको 28 दिनको रजस्वला चक्र मिल्नु भनेको केवल एक संयोग मात्रै हो। यस विषयमा सन् 1986मा एक अध्ययन भएको थियो, जसमा वैज्ञानिकहरूले यी दुई घटनाको बीचमा एक निकट सम्बन्ध वा संयोग हुने विश्वास गरेका थिए। स्क्रिनमा देखाइएको जर्नलमा सो शोध प्रकाशित भएको थियो। उक्त शोधका क्रममा सहभागी गराइएका मध्ये 28.3% महिलाहरूको रजस्वला नयाँ चन्द्रमा देखिएसँगै सुरु भएको थियो। चन्द्रमाको कुनै अन्य आकारको तुलनामा यो सबैभन्दा ठुलो संयोग थियो। तर सन् 2013मा अर्को शोध भयो। त्यसमा एक 74 वर्षकी महिलालाई वर्षौंदेखि अध्ययन गरिँदै आएको थियो। तर उनको त्यसबेलासम्मको पुरै जीवनमा चन्द्रमाको बदलावसँग उनको महिनावारीको कुनै सम्बन्ध नभएको थियो। महिनावारी ठ्याक्कै कहिले सुरु भयो भनेर कसरी थाहा पाउने? वास्तवमा वैज्ञानिकहरूले महिलामा रजस्वलाको ट्र्याक गर्नका लागि एप बनाएका छन्। सन् 1919मा सुई नामक उक्त एपले 15 लाख जना महिलामा 75 लाख पटकको रजस्वला जाँच गरेको थियो। त्यस क्रममा पनि चन्द्रमाको आकार परिवर्तनसँग महिलामा रजस्वला चक्रको कुनै साइनो नभएको पुष्टि भएको थियो। जर्मन स्थित बर्जबर्ग विश्वविद्यालयकी न्युरोबायोलोजी तथा जेनेटिक्स विभागकी प्रमुख शार्लोट फरेस्टरका अनुसार कहिलेकाहीँ सानो सङ्ख्यामा महिलाहरूको डाटा सङ्कलन गर्दा उनीहरूमा पूर्णिमाको समयमा वा नयाँ चन्द्रमाको समयमा महिनावारी सुरुवात भएको पाउन सकिन्छ। तर वास्तवमा यति लामो समयसम्म र धेरै महिलामा निरन्तर डाटा सङ्कलन गरियो भने रजस्वला चक्रको चन्द्र चक्रसँग कुनै सम्बन्ध पुष्टि हुँदैन। तथापि शार्लोट र उनका सहकर्मीहरूले सन् 2021मा गरेको एक अध्ययनमा भने एक चौथाइ महिलाहरूमा पूर्णिमा वा नयाँ चन्द्रमा देखा पर्ने समयमा रजस्वला हुने गरेको पाइएको थियो। अझ चिसो मौसम वा पात झर्ने मौसमको बेलामा चन्द्र चक्र र रजस्वला चक्र सँगै हुने गरेको पाइएको थियो। तर शार्लोटका अनुसार यसो हुनुमा चन्द्रमाको आकारसँग कुनै सम्बन्ध छैन। यसमा मौसम तथा लामो रात नै प्रमुख कारण हुन सक्दछ।